आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नयाँ प्रधानमन्त्रीको चयनसँगै यो विश्वास गरौं कि अबका केही दिनलाई सत्ताको खेल रोकिनेछ। म यो किन भनिरहेको छु भने संविधान जारी भएको 9 महिना पुरा हुँदा समेत त्यसको कार्यान्वयनमा जटिलता र चुनौती देख्ने दलहरू सत्ता ढाल्न र बनाउन प्रशस्त ठाउँ देखिरहेका छन्। संविधान जारी भएपछिको 9 महिनाको अवधिमा मात्र हामीले दुईवटा प्रधानमन्त्री पाएका छौँ र सायद अर्का एक वेटिङ लिस्टमा छन्। २०४६ सालको परिवर्तन यता मात्र २५ वटा सरकार बने। २००७ साल यताका कुनै पनि सरकारले एक कार्यकाल अर्थात् 5 वर्ष पुरै काम गर्न पाएनन्। आखिर के छ प्रधानमन्त्रीको कुर्सीमा त्यस्तो आकर्षण ? प्रधानमन्त्री हुन नेताहरूले किन हत्ते हाल्छन् ? आफ्नै पार्टीको नेतालाई समेत गलत्याएर आफै कुर्सीमा जाने होडबाजी किन चल्छ ? संयुक्त सरकार किन टिक्दैनन् ? नेपालमा पछिल्ला वर्षहरूमा सहमति सबैभन्दा बढी अलापिएको शब्द हो। तर आफू सत्तामा पुग्नका लागि सहमति फगत एक नारा मात्र किन बन्छ ? के हो सहमति, सत्ता र शक्तिको बाँडफाँड ? यिनै विषयमा बहस गर्न आज मैले एमालेका तर्फबाट प्रधानमन्त्री भइसक्नुभएका वरिष्ठ नेता झलनाथ खनाललाई निम्त्याएको छु। प्रधानमन्त्री केपी ओलीलाई किन फालियो ? नवनिर्वाचित दाहालका लागि के कस्ता चुनौतीहरू छन् ? दाहालको आगमनबाट मुलुकका लागि कुनै लाभ छ वा नयाँ बोतलमा पुरानै रक्सी भने झैँ केपी ओलीको कुर्सीमा दाहाल पुग्ने मात्र हुन् ? आजको टफ टकमा स्वागत गरौँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई। खनालज्यू, टफ टकमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
आजको निर्वाचनमा भाग लिएर आउनुभयो?
निर्वाचनमा भाग लिएर निर्वाचन सम्पन्न गरेर त्यसको परिणाम समेत घोषणा भइसकेपछि म आइरहेको छु। भर्खरै पुष्पकमल दाहाल प्रचण्ड अहिले देशको नयाँ प्रधानमन्त्री बन्नुभएको छ, निर्वाचित हुनुभएको छ।
अनि आफ्नै पार्टीबाट चार चारजना प्रधानमन्त्री बनाइसकेको नेकपा एमाले चाहिँ यो पटक प्रधानमन्त्रीको उम्मेद्वार पनि पाएन?
हामीले यसपटक उम्मेदवार दिएनौँ। हामीले एउटा सन्देश मात्रै दियौँ। नेकपा एमाले सहमतिका साथ अगाडि बढ्न चाहन्छ। अहिले देश एउटा जटिल मोडबाट अगाडि बढिरहेको छ। हामीले संविधान कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। यसका लागि सहमति, सद्भाव, समझदारीको जरुरत छ। त्यसका निम्ति थप मद्दत पुगोस् भन्नको निम्ति हामीले उम्मेदवार दिएनौँ। हामी कमरेड प्रचण्डले गर्ने कामहरूलाई रचनात्मक ढङ्गले हेर्छौँ। उहाँका राम्रा कामहरूलाई हामी सहयोग गर्छौँ, जिम्मेदारीपूर्वक सहयोग गर्छौँ। त्यो विचारले हामीले उहाँका विरुद्ध अर्को उम्मेदवार दिएनौँ।
अघि संसदमा भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री पुष्पकमल दाहाल कि यी मान्छेहरूलाई मैले प्रधानमन्त्री बनाएको हुँ भनेर इङ्गित गर्दै हुन्थ्यो तपाईँलाई, केपी ओलीज्यूलाई, माधव कुमार नेपालज्यूलाई। के आशय थियो उहाँको त्यो भनाइप्रति?
हामी रोस्टममा उभिएर बोल्दाखेरि हामी पनि त्यही कुरो भन्न सक्छौँ, कमरेड पुष्पकमल दाहाललाई हामीले प्रधानमन्त्री बनाएका हौँ। यो अहिलेको संसद नै यस्तो छ जहाँ कुनै पनि एउटा दलको बहुमत छैन र एक दोस्रा पार्टीहरूको बिचमा सहमति नगरिकन प्रधानमन्त्री बन्नै सकिन्न। पुष्पकमल दाहाल अहिले धेरै पार्टीहरूको सहयोगले प्रधानमन्त्री बन्नुभएको छ।
तर उहाँ त दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु भएको छ नि, अस्ति अविश्वासको प्रस्ताव दर्ता गर्दा त्यही भन्दै हुनुहुन्थ्यो।
पहिले बन्दा पनि हाम्रो सहयोगले नै बन्नुभएको थियो र हामी पनि उहाँहरूको समेत सहयोगले बनेकै हो।
त अस्ति त्यसो भए अस्ति अगाडि सार्दा भइहाल्थ्यो नि, शेरबहादुर देउवालाई किन आउनु पर्यो त मलाई अगाडि सार्न फेरि?
उहाँले होइन, हामीले अगाडि सार्दा पनि हुन्थ्यो। वास्तवमा हामी मिलेरै अगाडि बढेका थियौँ। हामीले पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिएर त्यो एलायन्सलाई कायम राख्ने, विस्तार गर्ने काम गरेको भए पनि हुन्थ्यो। तर त्यो विकल्प समयमा प्रभावी हुन सकेन। अहिले उहाँहरूले अर्को विकल्प अप्नाउनुभयो। यो संसदीय व्यवस्थाभित्र साह्रै नै आश्चर्यको कुरा होइन। हामी जुन संविधानलाई पालना गरेर जाँदैछौँ, यो संविधानले जस्तो राजनीतिक व्यवस्थाको परिकल्पना गरेको छ, त्यो परिकल्पनालाई लागू गर्दैछौँ हामीहरू। त्यसले यी यस्ता खालका परिणामहरू जन्माउनु अस्वाभाविक होइन।
हो र? तपाईँहरूलाई अस्वाभाविक लाग्दैन, आश्चर्य लाग्दैन? त्यसैकै कारण मुलुकको यो अभिगत होइन, यस्तो अभिगत कि 9-9 महिनामा मुलुकलाई नयाँ प्रधानमन्त्री चाहिरहेछ।
हेर्नुहोस्, हामीले संविधान निर्माण गर्दा यो देश 70 वर्षसम्म अस्थिरताको एउटा चपेटामा परेको छ।
यो अस्थिरताबाट यो देशलाई मुक्त गरौँ, मुक्त गर्ने प्रावधानहरू राखौँ, संविधान त्यसरी परिष्कृत गरौँ, हाम्रो देशको वास्तविकतामाथि आधारित भएर, हाम्रा आफ्ना अनुभवहरूमाथि आधारित भएर हामी संविधान बनाऊँ भनेर नेकपा एमाले भरपुर कोसिस गर्यो। तर साझा सहमतिमा नपुगिकन संविधान बन्न नसक्ने, आफ्ना आफ्ना अडानहरू राखेर संविधान बन्न नसक्ने, यो तर संविधान चाँडो चाहिएको यो कुरालाई ध्यानमा राखेर हामीले साझा सहमतिमा पुग्दा हामीले प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी प्रमुख बन्नुपर्छ भन्ने हाम्रो पार्टीको अडानलाई छोड्यो।
पछिल्लो पटक सामाजिक सञ्जालमा मान्छेहरूको टिप्पणी सम्झिन्छु कि यो मुलुक देश प्रधानमन्त्री उत्पादन गर्ने कुनै एउटा फ्याक्ट्री जस्तो लाग्छ भनेर कसैले टिप्पणी गरेका थिए। त्यति मिठो लाग्दैन भन्नका लागि। तपाईँलाई कस्तो लागिरहेछ आज मुलुकमा 39औं प्रधानमन्त्रीलाई जिताएर तपाईँ यहाँ आइरहँदाखेरि एज अ पूर्व प्रधानमन्त्री?
स्वाभाविक रूपले यो आफैमा हाम्रो राजनीतिक पद्धतिले सिर्जना गरेको अस्थिरता हो। अस्थिरताका अरू थुप्रै कारणहरू पनि छन्, तर एउटा कारण हामीले आफै महसुस गर्नुपर्छ। हाम्रो सिस्टममा कारणहरू छन्, हाम्रो संविधानमा कारणहरू छन्, हाम्रो राजनीतिक व्यवस्थामा कारणहरू छन्। त्यो कारणहरूलाई भोलिका दिनमा पनि गएर हामीले निवारण नगरिकन हुँदैन। यो संविधानलाई परिष्कृत गरेर जानुपर्छ। संविधान समग्रतामा राम्रो संविधान छ,
ए, अनि परिष्कृत गर्ने दिन सुरु भइसक्यो।
तर परिष्कृत गर्दै जानुपर्छ। यदि हामी स्थिरतातर्फ मुलुकलाई लान्छौँ भने दुईटा कुरामा हामीले परिष्कार गर्नुपर्छ, हाम्रो अभ्यासमा र हाम्रो प्रावधानमा।
के के परिष्कृत गर्नुपर्छ जस्तो लाग्छ आजको दिनमा तपाईँले भन्दाखेरि?
पहिलो कुरा हामीले अभ्यासमा नै हामीले परिष्कार गर्नुपर्छ।
समानुपातिक, कार्यकारी।
हामी चाहिँ 2007 सालदेखि तपाईँ हेर्नु, 7 साल 17 सालसम्म पनि बहुदलीय व्यवस्था थियो, तर त्यति बेला हामीले संयुक्त सरकार बनाउने, संयुक्त सरकारको संस्कृति विकास गर्ने सम्भावना थिएन। 17 सालदेखि 46 सालसम्म पनि यो सम्भावना थिएन, पञ्चायत थियो। अनि 46 सालदेखि यसका सम्भावनाहरू अलिअलि आउन खोजेका हुन्, तर पनि एउटा पार्टीले बहुमत ल्याएपछि सरकार बनाउन सक्थ्यो। त्यसले गर्दा त्यति बेला पनि यो संस्कृतिको विकसित हुन सकेन, विकास हुन पाएन। तर अहिले हामीले 62 63को परिवर्तन पछाडि जुन संविधान निर्माण गऱ्यौँ, यो संविधानले कुनै पनि एउटा दल बहुमत ल्याएर जित्न सक्दैन र हामीले कुनै न कुनै जस्तोसुकै अवस्थामा सरकार बनाए पनि कोलिसन सरकार बनाउनुको कुनै विकल्प छैन। जसले बनाए पनि, अहिले प्रचण्डले बनाउनुको कोलिसनकै सरकार हो, ओलीजीले नेतृत्व गरेको सरकार पनि कोलिसनकै सरकार थियो।
तर त्यसमा त इमान्दारिता हुन्छ होला नि त, जसले जतिखेर बनाए पनि प्रतिपक्षमा बस्ने अथवा सरकारमा बस्ने दलहरूको कुनै एउटा इमान्दारिता हुँदैन। कोलिसन गभर्मेन्ट मात्रै जड हो र अरू मुलुकमा त्यसरी टिकेका छैनन्।
यसमा मैले भन्न खोजिरहेको कुरा के छ भने यस्तो कोलिसनमा हामी एउटा प्रवेश गरिसकेपछि र हाम्रो देश चाहिँ कोलिसनको युगमा प्रवेश गरेपछि अब हामीसँग कोलिसन कसरी सञ्चालन गर्छौँ यसको संस्कृतिको आवश्यकता छ।
एक्ज्याक्टली, संस्कारको अभाव हो तपाईँहरूमा।
त्यो संस्कृति र संस्कार हाम्रोमा बसिसकेकै छैन। त्यो बस्न नसक्नुको कारणले जस्तो यो ओलीको नेतृत्वमा बनेको सरकार यो 9 महिनाको लागि सरकार थिएन। त्यसले बनाएका नीतिहरू, त्यसले बनाएका कार्यक्रमहरू, त्यसले बनाएका लक्ष्यहरू हेर्नुभयो भने अलि दीर्घकालीन रूपले बनाएको भन्ने अर्थ स्वतः स्वतः निस्कन्छ। तर दीर्घकालीन रूपले सरकार बच्न सकेन, बचाउन सक्नु भएन। यसमा कमरेड केपी ओलीका पनि कमजोरीहरू पक्कै छन् र अरू घटकहरूका पनि कमजोरीहरू पक्कै छन्। त्यति बेला धेरै घटकहरू भइसकेपछि त्यो युनिटीलाई
बन्दै गर्दाखेरि त्यति राम्रो त्यति सुन्दर घटक संसारमै नभए जस्तो गर्नुभयो तपाईँहरूले।
होइन,
आजको दिनमा तपाईँहरू यति यति सराप्नुहुन्छ एकअर्कालाई।
घटकहरू सुन्दरै थिए र घटक अहिले पनि कुरूप बनेका होइनन्। तर घटकहरूका बीचको अन्तर सम्बन्धलाई सञ्चालन गर्ने कुराहरूमा जे जति ध्यान दिनुपर्ने थियो, जे जस्ता तरिका प्रक्रियाहरू अपनाउनु पर्ने थियो, त्यो अपनाउन सकिएन। परिणामस्वरूप चाहिँ नि यो अवस्थामा आउनु पर्यो। जस्तो एउटा तपाईँले सुन्नु नै भएको छ, त्यो बिचमा विगत वैशाखमा प्रचण्डजीले सरकार छोड्ने कुरा गर्नुभएको थियो नि। त्यति बेला हामीले छलफल गऱ्यौँ, इत्यादि गऱ्यौँ र छलफल गरिसकेपछि एउटा भद्र सहमति गऱ्यौँ।
के थियो त्यतिखेर उहाँका महत्त्वपूर्ण मागहरू?
त्यो भद्र सहमतिमध्ये अरू विभिन्न कुराहरूलाई छोडेर भन्दाखेरि अब कमसेकम यति बेला नीति कार्यक्रमहरू अगाडि सार्ने कुरा भएको छ, बजेट सार्ने कुराहरू भएको छ, यो एउटा अलि मेहनत गरेर नयाँ नीति कार्यक्रम बजेटहरू आउँदैछन्। त्यसो हुनाले यी कुराहरू प्रस्तुत गरिसकेपछि अनि हामी यो दिशामा जाउँला, त्यति बेला बरु काँध फेर्नु परे फेरौँला भन्ने खालको कुराहरू त्यति बेला हामीले गरेका थियौँ। त त्यही हिसाबले यदि हामीले चाहिँ नि काँध फेर्ने काम गरेको भए या अब यही कोलिसन चाहिँ हामी यही कायम राखौँ, प्रचण्डजीलाई दिउँ भनेको भएदेखि सम्भवतः कोलिसन बस्थ्यो।
ए,
त यो कल्चरको कुरा हो नि त।
संस्कृतिको कुरा भयो, आफ्ना आफ्ना आकाङ्क्षा इत्यादिहरू छन्, ती आकाङ्क्षालाई प्रतिबिम्बित गर्ने कुरा भयो। यस्ता कतिपय कुराहरूमा समयमै ध्यान जान नसक्दाखेरि पनि कोलिसनहरू टुट्ने, फेरि अर्को कोलिसन बन्ने यी प्रक्रियाहरू हुन्छन्। र मलाई लाग्छ अभ्यासमा हामीले मुलुकलाई स्थिरता दिने कुराहरूमा त्यो अभ्यासले हामीलाई चाहिँ नि बढी मात्रामा सघाउँछ। अभ्यास राम्रो भयो भने हामी स्थिरता दिन सक्छौँ, अभ्यासले मात्रै पनि।
प्रचण्डजीलाई प्रधानमन्त्री बन्नलाई
दोस्रो चाहिँ मैले अघि भने सिस्टम, हाम्रो सिस्टममा पनि डिफेक्ट छ। जति बेला पनि अविश्वासको प्रस्ताव राख्न सक्ने, विश्वासको मत लिन सक्ने सम्भावनाहरू संविधानले दिएकै छ र गभर्मेन्ट परिवर्तन गर्न सकिन्छ। संसदीय व्यवस्थाको यो त एउटा प्रवृत्ति नै हो।
अनि यो अनुभव थियो तपाईँहरू आफैले बनाएको संविधान, त्यसलाई सुधार्नु किन भएन? ठाउँ राख्नुभयो फेरि प्रधानमन्त्री भइरहनलाई।
त्यति बेला यसैमा सहमति भयो। सबभन्दा ठुलो दलले पनि त्यही कुरा गर्न खोज्यो र अरूले पनि त्यसैमा सहमति गर्न खोजे। त्यसले गर्दाखेरि मैले भने नि, सहमतिमा चाँडो संविधान बनाउनुको निम्ति हामी संसदीय व्यवस्थामा सहमति गऱ्यौँ। यसले गर्दा अस्थिरताको एउटा ढोका चाहिँ नि यो संविधानमा पनि रहिरह्यो।
म एउटा प्रश्नको सान्दर्भिकता कति हुन्छ, तर मलाई त्यस कहिले कहिले यस्ता प्रश्न पनि गर्न मन लाग्छ जो जनताले थाहा पाउन्, त्यसले कसैको चरित्र पनि थाहा होस्, किनभने सार्वजनिक ठाउँमा बस्ने राजनीति गर्ने मान्छेहरूको स्वभाव थाहा पाउनुपर्छ। मलाई यो कुरा भनिदिनुहोस् कि अस्ति प्रधानमन्त्री बन्न पुष्पकमल दाहाललाई हतार थियो या तपाईँका केपी ओलीज्यूले गर्नुभएको भद्र सहमति तोड्नु भएको?
यसमा दुवै पक्षहरू छन्। एकातिर भद्र सहमति भइसकेपछि त्यसलाई परिपालना गर्नु पर्थ्यो प्रधानमन्त्रीको तर्फबाट, नेकपा एमालेको तर्फबाट। यी भद्र सहमति कायम नगर्ने कुरा
त्यो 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 पालना भनेको प्रचण्डज्यूलाई त्यतिखेर काँध फेर्नु पर्थ्यो अथवा उहाँलाई प्रधानमन्त्री दिनु पर्थ्यो।
कहाँ फेर्नु पर्थ्यो? यस, कहाँ फेर्नु पर्थ्यो एउटा यो कोलिसन बचाउनुको लागि।
ओके,
दोस्रो कुरा, अब प्रचण्डले यति विधि आत्तिएर चाँडै नै प्रधानमन्त्री बनिहाल्ने सपना नदेखेको भए पनि हुन्थ्यो नि। मुलुकको विकासलाई, उसको निर्माणलाई, यो संविधानको कार्यान्वयनलाई, यो अहिले जस्तो प्रकारको एउटा भूकम्पले जुन खालको पीडा उत्पन्न गरेको छ, यो पीडाबाट राष्ट्रलाई मुक्त गर्ने कुरालाई, दुई देश बिचमा खास गरिकन हाम्रा छिमेकीहरूसँगका सम्बन्धहरू सुमधुर बनाउने कुरालाई, यसलाई प्राथमिकता दिएर उहाँ धैर्यतापूर्वक अगाडि बढेको भए पनि हुन्थ्यो। त्यस कारण कमजोरीहरू हामीले खोज्दाखेरि दुवैतिर देख्छौँ। हेर्नुहोस्।
मलाई भनिदिनुहोस्, त्यसो भए नेपालमा यो अस्थिरताको जड के के हो? जुन रूपमा 9-9 महिनामा सरकारहरू फेरिन्छन्, अथवा यो आधुनिक नेपालको इतिहास हेऱ्यो भने 2007 साल यता जति पनि सरकारहरू बने तिनले 5 वर्षको कार्यकाल पुरा गर्न पाएनन्। 46 साल पछिकै यताको समय हेऱ्यो भने पनि 24-25 जना प्रधानमन्त्री बन्नु, नम्बरका हिसाबले त्यतिवटा सरकार बन्नु, अस्थिरताको जड के के हो? तपाईँले अहिले भने जस्तै यी दुईटा नेताहरूको स्वभाव, राजनीतिक स्वार्थ, लोभ, राजनीतिक अपरिपक्वता, बाहिरी चलखेल, के के?
अहिले तपाईँले भनेका सबै कुरा,
तपाईँ त प्रधानमन्त्री भइसक्नु भएको नि।
व्यक्तिहरूका महत्त्वाकांक्षा, पार्टीहरूका गुट स्वार्थहरू, यी पनि यसमा महत्त्वपूर्ण कारणहरू हुन्छन्। संस्कृतिको अभाव अर्को महत्त्वपूर्ण कारण। हामीले संस्कृति जुन ढङ्गले बनाउनु पर्ने थियो, एउटा आचार विधि बनाएर त्यसलाई पालना गर्नुपर्ने थियो, ती कुरा पालना भएनन्, यो पनि हो। त्यसबाहेक हाम्रो सिस्टममा रहेको कमजोरी, सिस्टमले जुन ढङ्गको ढोका खोलिदिएको छ, ढोका भएपछि त जो पनि हिँड्न पाउँछ, जहाँबाट पस्न पाउँछ, त्यसको कमजोरी। अब बाह्य चलखेलका कुराहरू पनि छन्, भूराजनीतिक स्थिति पनि छ।
भू राजनीति पनि छ।
अब भूराजनीतिक स्थिति चाहिँ हामीले फेर्ने कुरा होइन, फेर्न सकिँदैन।
नागरिक समाज कति जवाबदेही छ? अक्सर नागरिक समाजहरू, आम जनताहरू नेताले गरेन भनेर मुख मात्रै ताक्छन् नि, तिनले खबरदारी गरेको भए, तिनले लट्ठी उठाएको भए तपाईँहरू अलिकति इमान्दार हुने चान्स थियो।
अब नागरिक समाजको भूमिकालाई यस्तो यो परिवर्तनको क्रममा म त्यति धेरै ठुलो देख्दिनँ। यद्यपि जनचेतनाको ठुलो महत्त्व हुन्छ, नागरिक भूमिका ठुलो महत्त्व हुन्छ, त्यसले एउटा सचेत गर्ने, सजग गर्ने, स्थिरता होस्, अस्थिरता नहोस्,
तर नागरिक समाज भने पनि त एउटा कुनै निश्चित कसैको एउटा एनजिओ होइन, तर लार्ज आम नागरिकहरू सम्मिलित कुनै समाजमा अरू कुनै वर्गहरू हुन्छन्, अरू कुनै संस्थाहरू हुन्छन्।
त्यो भूमिका हुन्छ। त्यो अवश्यमै यसको भूमिका हुन्छ। यो चाहिँ सिङ्गो समाजको जनचेतना माथि उठ्दै जाने कुरासँग सम्बन्धित छ।
त्योभन्दा ठुलो जनशक्ति सरकारमा बस्ने अथवा राजनीतिमा गर्ने भन्दा अरू ठुलो जनशक्ति, अरू धेरै एक्सपर्ट्सहरू, सोसाइटीका एलिट्सहरू, एकाडेमिक्सहरू त त्यतिकै पनि छन् नि समाजमा, छैनन् र?
छन् उनीहरूको भूमिका
तिनको प्रेसर नपुग्या हो तपाईँहरूलाई, त्यसकारण यो दाइँ गरिरहँ, सत्तामा पुगिरहँ, एकपछि अब एकचोटि कहाँ पहिलोपटक एकचोटि प्रधानमन्त्री हुन रहर लाग्ने होला, त्यस पछाडि दोस्रो पटक, त्यसपछि तेस्रो पटक, त्यो लोभ बढेको कारण त्यो पनि हो।
उनीहरू यो कमसे आधा दर्जन पुर्याउँ भन्ने पनि आउन सक्छ मनमा।
आधा दर्जन पुऱ्याउन रहर लाग्ला कसैलाई, यहाँलाई दोस्रोचोटि हुने इच्छा होला।
त्यस्तो मान्छेमा महत्त्वाकांक्षा आकांक्षाहरू हुन्छन्, तर यसलाई नियन्त्रित गर्ने कुरा भनेको एउटा जनचेतनाले पनि हो, होइन?
जनता पनि हो नि चेक एन्ड ब्यालेन्स गर्ने।
जनता निसन्देह नै जनता पनि हुन्।
म मेरा दर्शकलाई यो आह्वान गरिरहेको छु कि हाम्रो तहबाट के भइरहेछ उहाँहरूलाई जवाबदेही बनाउनका लागि।
सर्वोपरि रूपमा जनता हुन्, तर यो चाहिँ एउटा नैतिकतामाथि आधारित कुरा हो। जनताले एउटा आवाज उठाइदिए त्यसलाई पालना गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित पक्षको कुरा हुन्छ नि। उसले ती व्यक्तिहरूले ती कुराहरूलाई सुन्न सक्नुपर्छ, त्यो सुन्ने आचार, त्यो सुन्ने संस्कार, त्यो संस्कृति विकास भएको हुनुपर्छ। अब अर्को र निर्णायक कुरा भनेको चाहिँ विधि र नियमले उसलाई बाँध्नुपर्छ। विधि र नियमले बाँध्यो भने
म त भन्छु निर्णायक त जनता नै होला नि, तर जनतालाई तपाईँहरूले यसरी पोल्टामा पार्नु भएको छ, यसरी कन्ट्रोलमा, यसरी कब्जा गर्नु भएको छ सङ्गठनका नाममा, पार्टीका नाममा, कि तिनीहरू तपाईँहरूलाई भगवान् बाहेक अरू केही देख्दै देख्दैनन्।
होइन,
तपाईँहरूले जे गरे पनि हुन्छ, जुन प्रधानमन्त्री आए पनि थप्पडी बजाउँछन्।
अहिले हामी मुलुकको राजनीतिक विकासको जुन चरणबाट हुर्किरहेका छौँ नि, यो बेलामा वास्तवमा जनमत राजनीतिक पार्टीहरूको रूपमा विभाजित छ। तर एउटा समय यस्तो आउँछ, धेरै ठुलो ओभरवेल्मिङ मेजोरिटी जनता कुनै पनि पार्टीसँग आबद्ध नभएर इलेक्सनहरूमा मात्रै लाग्ने, इस्यु हेरिकन लाग्ने, तर अरू बेला चाहिँ खालि क्याडर्सहरूले मात्रै पार्टीहरू चलाउने यो अवस्था आउँछ नि। कतिपय विकसित देशहरूमा हामी यो खालको एउटा ट्रेन्डहरू डेभलप भइरहेको देख्छौँ। तर अहिले हाम्रो समाजमा चाहिँ इभन कर्मचारी समेत, राष्ट्रसेवकहरू समेत विभिन्न पार्टीहरूमा विभाजित छन्। यो एउटा दुःखद अवस्था हो। यो सधैँ रहिरहनु हुँदैन, यो चाहिँ चेन्ज हुनैपर्छ। र आम जनताले इस्युमाथि आधारित भएर कुनै पनि पार्टीलाई सपोर्ट गर्ने या नगर्ने भन्ने कुरो, लिडरलाई सपोर्ट गर्ने कि नगर्ने, उसको मुभलाई सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरो इस्युमाथि आधारित भएर गर्ने एउटा स्टेज चाहिँ आउनुपर्छ सोसाइटीमा।
तपाईँहरूले जनताको पल्स चाहिँ छाम्नु भएको छ, कति निराशा छन् हामीप्रति, कति दुखी छन् भनेर? के कार्यकर्ताहरूको माझमा गएर भाषण दिइन्छ, ताली बजाउँछन्, थाहा नै हुँदैन, मेसै पाइँदैन।
मैले देख्दाखेरि यो मुलुकमा देखा परिरहेको अस्थिरताले जनता अत्यन्त दुखित भएका छन्, प्रताडित भएका छन्। एउटा सरकार आउँछ, केही न केही झिलिमिली देखाउँछ, अलिकति सपना देखाउँछ, सपना बाँड्छ, केही होला कि भन्ने लाग्छ, झ्याप्प चिजहरू टुट्छन्। त्यो टुटेपछि स्वाभाविक रूपले जनता दुखी हुन्छन्, राष्ट्र दुखी हुन्छ। अहिले पनि यो चेन्जबाट जनता सुखी भए, जनता खुसी छन्, यो भन्न मलाई पटक्कै मन लाग्दैन कि त्यस्तो खालको स्थिति पनि छैन। तर पनि हामी अहिलेको अवस्थामा बाध्य छौँ, विवश छौँ यो प्रक्रियालाई स्वीकार गर्न।
यो मुलुकमा कुनै त्यस्तो नेताको जन्म भएको छैन अथवा नेता छैन जसले एउटा नयाँ पुस्तालाई मार्ग प्रशस्त गरिदिन्छ। मलाई पालो पुग्यो, मेरो उमेर सकियो, अब म सेयरिङ्सहरू गर्छु, कम्युनिटीमा जान्छु अथवा जनतामा जान्छु, मलाई अब यो प्रधानमन्त्रीको अथवा अरू सत्ताप्रतिको आसक्ति छैन, तिमीहरू जाऊ नेतृत्व गर भनेर त्यस्तो बाटो खोलिदिने कुनै नेता चाहिँ राजनेता मुलुकले पाएको छैन आजसम्म।
अब दिलभूषणजी, हामीलाई कुनै एउटा त्यस्तो दिव्य नेताको मात्र जरुरत छैन। हामी यस्तो युगमा आयौँ, हेर्नुहोस्, नलेज यति धेरै विकसित भइसक्यो, यति व्यापक भइसक्यो, यति विविधीकृत भइसक्यो, यति बहुआयामिक भइसक्यो कि कुनै एउटा नेताले सम्पूर्ण ज्ञानको ठेक्का लिएर अनि उसले मार्गदर्शन गरेर मात्रै सोसाइटी हाँकिने अवस्था छैन।
म बिना मुलुकै बन्दैन भन्छन्।
त्यो बन्दैन भन्यो भने त्यो घमण्ड मात्रै हो। हामीले कलेक्टिभली चल्नुपर्छ, टिम स्पिरिटद्वारा चल्नुपर्छ र विधिबाट चल्नुपर्छ। सिङ्गो संसारमा हामी रुल अफ ल भनिरहेका छौँ नि, विधि हामीले राम्रो बनायौँ भने त्यो विधिले हामीलाई मार्गदर्शन गर्छ। अहिले पनि मलाई रहिरहिकन के लाग्छ भने कार्यकारी प्रमुख चाहिँ हामीले प्रत्यक्ष रूपले निर्वाचित बनाउने हो भने अस्थिरताको यो अहिले जुन ढोका छ यो ढोकै बन्द हुन्छ। त्यसपछि हामी साँच्चै नै नयाँ संस्कृतितर्फ, नयाँ संस्कारतर्फ उसले तानाशाही नै चलाओस्, तर पनि यो 5 वर्षलाई हो, 5 वर्ष उसले गर्छ भन्ने एउटा पीडै भयो भने पनि मान्छेले सहन्छ। तर पीडा भयो भनेदेखि त बिचमा विरोध, आक्रोश, विद्रोह आदि आउँछन् नि। त्यसले गर्दाखेरि उसले मैले स्थिरता दिनुपर्छ, मैले देशको लागि राम्रो काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, देशलाई रूपान्तरण गर्नुपर्छ भन्ने जिम्मेदारीले पनि उसले बढ्ता मात्रामा काम गर्छ।
ओहो, त्यस्तो बेलामा अरू पार्टीको छटपट्टि कति होला त फेरि? 8-9 महिना एउटा कुनै सरकार बन्दाखेरि नै तपाईँहरूलाई ओहो यसले खायो सक्यो, सबै चुनाव चाहिँ यसैको पक्षमा हुने भयो, अब हामी कहीँ हुँदैनौँ भनेर आत्तिने चलन छ नि एकअर्काको खुट्टा तान्ने।
त्यो सिस्टम हामीले बनायौँ भने पार्टीका स्ट्रक्चरहरू बदलिन्छन्, पार्टीका स्वरूपहरू बदलिन्छन्, पार्टीका सङ्ख्याहरू बदलिन्छन्, उनीहरूका डिमान्डहरू पनि बदलिन्छन्।
ओके ओके
हेर्नुहोस्,
ओके, मलाई एउटा कुरा भनिदिनुहोस्, मलाई असाध्यै धेरै सोध्न मन लागेको एउटा पूर्व प्रधानमन्त्रीलाई एउटा प्रश्न कि नेपालमा प्रधानमन्त्रीको कुर्सीमा त्यस्तो के आकर्षण छ कि जो पनि मरिहत्ते गरेर प्रधानमन्त्री हुन खोज्छ, एकपटक होइन?
दुई पटक ह्याट्रिक, तपाईँले अघि भने जस्तै आधा दर्जन पटक प्रधानमन्त्री हुन खोज्ने आसक्ति केले जगाउँछ तपाईँहरूलाई?
अब यो व्यक्ति व्यक्तिमाथि फरक फरक पर्न सक्छ। कोही म देशको निम्ति केही गर्छु भन्ने एउटा अपेक्षाले, कुनै एउटा कमिटमेन्टले, प्रतिबद्धताले त्यो ठाउँतिर जान कोसिस गर्छन्। कोही आफ्नो एउटा पार्टीलाई त्यो ठाउँमा सत्तामा पुर्याउने, सत्तामा गएपछि सबै प्रकारका सुविधाहरू लिन सकिन्छ, सुविधा प्राप्त गर्न सकिन्छ भन्ने मात्र उद्देश्यले पनि जान सक्छन्। व्यक्ति व्यक्तिका अलग अलग कुराहरू हुन सक्छन्। तर बहुदलीय व्यवस्थामा र अहिले हामीले जुन संविधान बनाएका छौँ र यो संविधानले जस्तो राजनीतिक परिपाटी हामीले स्थापित गरिरहेका छौँ, संस्कार र सब के अरे संस्कृति पनि राम्ररी हुर्किन सकेको अवस्थामा प्रत्येक पार्टीको गुटगत स्वार्थ, हाम्रा देशका पार्टीहरूमा पनि विभिन्न पार्टीहरूमा गुट नभएको पार्टी यति बेला त छैन हेर्नुहोस्, त्यो खालका प्रवृत्तिहरू पनि अहिले हामी देखिरहेका छौँ। तर यी सबै प्रवृत्तिहरूलाई या यो प्रक्रियालाई प्रोत्साहित गर्ने कुरा सिस्टम नै हो। अन्तिममा हामीले आइपुग्नुपर्ने हुन्छ सिस्टममा, किनभने रुल अफ ल जो हामी भन्छौँ नि, हामीलाई रुल केले गर्दो रहेछ भन्दा लले, विधिले, प्रक्रियाले, सिस्टमले हामीलाई रुल गर्छ। त्यस कारण हामीले सिस्टमलाई समुन्नत बनाउने, परिष्कृत बनाउने, आफ्नो देशको वास्तविकता अनुरूप त्यसलाई ढाल्दै लाने ढोकालाई हामीले ओपन राख्नुपर्छ। अहिले हाम्रो संविधान लचिलो संविधान छ, यो एउटा चाहिँ डाइनामिक संविधान हो। यो संविधानले संविधानलाई परिष्कार गर्ने ढोका त खुला राखेको छ। हामीले देशमा जनमत निर्माण अहिले आत्तिनुपर्ने कुरा, अधैर्य भइहाल्नुपर्ने कुरा म ठान्दिनँ, तर बिस्तारै बिस्तारै एउटा जनमत निर्माण गरेर हाम्रो देशको कार्यकारी प्रमुख चाहिँ वास्तवमा चाहिँ प्रत्यक्ष रूपले निर्वाचित गर्ने दिशातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ।
जनमतमा पनि जाउँला कि, तर मलाई पार्टीभित्रको कुरा गर्न मन लाग्यो खनालजी। तपाईँहरू जसरी नेतालाई गलत्याएर निकाल्नुहुन्छ नि एउटा प्रधान, जस्तो पहिले केही नजिरहरू छन् नि, पहिले कङ्ग्रेसको आफ्नो आन्तरिक कलहले दुईवटा संसद भङ्ग भए होइन, पछि आएर माधव नेपाललाई तपाईँ र तपाईँलाई माधव नेपाल हटाउनलाई गोटी चालेर बस्नुभयो भन्ने आम बुझाइ छ। अहिले पनि केपी ओलीजीलाई हटाउनलाई तपाईँ माधव कुमार नेपालजी, वामदेवजी लाग्नुभयो भन्ने भनाइ छ। मिडियामै देखियो दोहोरो गाली नेपाल र ओलीजीको, संसदमै दोहोरी चल्यो। पार्टीभित्र चाहिँ तपाईँहरूलाई त्यस्तो कुनै दबाब आउँदैन? तपाईँहरूले चरित्र गुमाइरहनु भएको छ, तपाईँहरूले एउटा नेतामा हुने गुण गुमाइरहनु भएको छ, यसले पार्टीलाई ह्याम्पर गर्छ, त्यस्तो कुनै नेताहरू तपाईँहरूको सङ्गठनमा छैनन् कि सबै दासै हुन्छन् त्यहाँ?
पार्टी होइन, अहिलेका यी परिवर्तनका घटनाक्रमहरूमा त म धेरै ठुलो भूमिका त्यस्तो देख्दिनँ। खास खास बेलामा त्यस्ता खालका भूमिकाहरू पनि नभएका होइनन्। जस्तो अहिलेकै परिवर्तनमा अब नेकपा एमालेको पार्टीभित्रैबाट यो परिवर्तनमा कुनै भूमिका छैन, हेर्नुहोस्, बिल्कुलै छैन।
छैन?
प्रचण्डको जे ढङ्गको
प्रशस्त साथ सहयोग पाउनु भएको थियो केपी ओलीज्यूले?
बिल्कुल एकदम संसदीय दलमा पनि व्यापक एकता कायम गरेका थियौँ हामीले, सहयोग गरेका थियौँ होइन। उहाँसँग मत भिन्नता राख्नेहरूले पनि सहयोग गरेकै थिए। त्यसै गरी पार्टीका कमिटीहरूमा पनि हामीले व्यापक सहयोग गरेका थियौँ, त्यो असहयोग भन्ने कुरा थिएन। तर असहयोग हुँदा हुँदै पनि उहाँको त्यो यो अवस्था हुन पुग्यो। यो चाहिँ कोलिसनभित्रकै अन्तर्सम्बन्ध सुसञ्चालनमा रहेका समस्याहरू हुन्। हेर्नुहोस्, अब विगतका घटनाक्रमहरूमा माधव नेपालले आफै राजीनामा दिनुभएको हो। त्यति बेला हामीले कुनै त्यस्तो खालको दबाब दिएर इत्यादि गरेर गरेको होइन। त्यति बेला म पार्टी अध्यक्ष थिएँ। अब जहाँसम्म मेरो कुरा छ, मेरो अब म जसको सहमति लिएर गएको थिएँ, म प्रधानमन्त्री बनेको थिएँ, मेरो पार्टीसँग चाहिँ पूर्ण रूपले बहुमत थिएन। मलाई कोअपरेसन नगरेको हो पार्टीभित्रका कतिपय नेताहरूले,
अघि अब अरू नेताले पनि त्यही भन्नु होला नि त।
तर कोअपरेसन नगरेको हो अरू विभिन्न कुराहरूमा। तर मलाई समर्थन गर्ने जुन पार्टीहरू थिए ती पार्टीहरूले समर्थन फिर्ता लिएपछि मैले अरू कुरा भन्ने नै चाहिनँ, उनीहरूलाई सोधेँ समर्थन तपाईँहरूको के हो भन्दा समर्थन हामी चाहिँ नि अब गर्न सक्दैनौँ भनिसकेपछि मैले आफै राजीनामा दिएको हो। स्थिति त्यो हो। त्यस कारण घटनाहरूमा जसरी घटेका छन् तिनीहरूलाई तथ्यहरूको आधारमा हामीले हेर्नुपर्छ।
तपाईँले जोड गर्ने सम्भावना चाहिँ थिएन अस्ति केपी ओलीको सरकारलाई अलिकति लामो समय लान दिउँ भनेर चाहना गर्न सक्नुहुन्न थियो?
हामीले जोड गर्ने
त्यति धेरै योजनाहरू ल्याउनु भएको थियो, त्यति धेरै राम्रा कामहरूको सुरुवात गर्नुभएको थियो उहाँले, जनमत उहाँकै पक्षमा थिए जस्तो लाग्छ लार्जर।
सम्भावना थियो र हामीले जोड गऱ्यौँ। जति बेला वैशाखमा उहाँले प्रस्ताव लिएर आउनुभयो प्रचण्डले,
प्रचण्डजीलाई उकास्न जोड गर्नुभयो कि थुमथुमाउनको प्रयत्न गर्नुभयो?
त्यति बेला हामीले सम्झायौँ यो यस्तो अवस्थामा यसरी मिलेर बनेको जुन सरकार छ यो सरकार नढालौँ, यसमा तपाईँ नलाग्नुहोस्, अब तपाईँ नै बरु प्रधानमन्त्री बन्नुहोस् न, तपाईँ नै प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ, एलायन्स त हामी जोगाएर लिएर जान सक्छौँ, त्यसबारे हामी बसौँ, छलफल गरौँ भनेर हामीले भन्यौँ। मैले वार्ता गरेँ, वामदेव घिमिरेले वार्ता गर्नुभयो, माधव घिमिरेले वार्ता गर्नुभयो, उहाँ प्रधानमन्त्री आफैले पनि वार्ता गर्नुभयो, अरू कतिपय साथीहरू सबै लागेर वार्ता गऱ्यौँ हामीले। त्यो वार्ता पछाडि उहाँले ल ठिकै छ त, त्यसो भएदेखि हामी चाहिँ नि बसेर छलफल गरौँ भनेपछि छलफल गऱ्यौँ। छलफल गर्दाखेरि एउटा भद्र सहमति जस्तै भयो, 3 बुँदे सहमति आएको थियो, लिखत आएको थियो पहिला, तर हामी यस्तो लिखत नगरौँ, यो लिखत गर्ने कुराले सरकार सञ्चालन गर्ने कुरालाई राम्रो गर्दैन, त्यहाँदेखि यसलाई भद्र सहमति गरौँ, सहमति गरेका र त्यसलाई त्यही अवस्थामा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने खालको कुरा भएको थियो। त्यो चिज वास्तवमा कार्यान्वयन गरिनु पर्थ्यो, गरेको भए यो अवस्था आउने थिएन। प्रधानमन्त्री त फेरिन्थ्यो, फेरिने चाहिँ अब नेतृत्व चाहिँ बदलिन्थ्यो, तर एलायन्स कायम रहन्थ्यो। जे जस्ता नीति कार्यक्रम योजना आदि अगाडि आएका थिए तिनीहरू सुस्थिरताका साथ चाहिँ अगाडि जाने खालको सम्भावना हुन्थ्यो।
ठिक छ, ठीक छ।
तर यस्ता कुराहरूमा कहिलेकाहीँ कमजोरी हुँदो रहेछ।
ओभरअल मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ केपी शर्मा ओलीजीको सरकारलाई?
यो सरकारले जुन खालको विकास निर्माणका नीति कार्यक्रमहरू अगाडि ल्यायो यी बिल्कुल प्रगतिशील छन्। त्यसरी नै यो सरकारले व्यावहारिक छन् र यसले यो सरकारले अगाडि सारेको बजेट पनि राम्रो छ।
व्यवहारिक छन्?
यो लोकप्रिय बजेट छ, जनप्रिय बजेट छ। कनिका छरेको भन्ने खालको कसैले आरोप लगाएका छन्। बजेट त सबै ठाउँमा वितरण नगरिकन त विकासै हुँदैन नि, त्यस कारण त्यसलाई कनिका छरेको भन्न पनि मिल्दैन। यो आधारभूत रूपमा राम्रो बजेट हो। त्यसै गरी यो सरकारले भारतसँग केही महत्त्वपूर्ण सम्झौताहरू गर्यो, ती सम्झौताहरू पनि राम्रा छन् र चीनसँग जुन खालका सम्झौताहरू गर्यो ती अझै राम्रा छन् र दुईटा छिमेकीहरूसँग भएका सम्झौताहरू पनि राम्रा छन्। र कुल मिलाएर हेर्दाखेरि सरकारले 9 महिनामा गरेका कामहरूलाई हेर्दाखेरि म चाहिँ सकारात्मक ढङ्गले मूल्याङ्कन गर्नुपर्छ भनेर ठान्छु।
यो सबभन्दा इन्ट्रेस्टिङ मान्छेहरूलाई बडो गजब लाग्न सक्छ, सायद यस्तै कारणहरूले पनि राजनीतिप्रति अलिकति वितृष्णा जाग्छ। अस्ति ओली सरकारमा जो जो थिए त्यो गठबन्धनमा, त्यसमध्ये केही त फेरि अहिले प्रचण्ड प्रधानमन्त्रीको सरकारमा पनि पछि लागेका छन्, होइन?
हो,
के खान पाइन्छ भनेर?
यो चाहिँ मैले अघि संस्कृतिको कुरा गरेँ नि, यो पार्टी निश्चित रूपले हो।
त्यसलाई सिधा भनिदिनुहोस् न, यो खाने दाउै हो, खाने दाउ हो।
यो पार्टीहरूको जता भए पनि सत्तामा बसेपछि बढी मात्रामा सहुलियत सुविधा म लिन पाउँछु भन्ने आकाङ्क्षाले बाहेक अरू कुनै कुराले काम गरे जस्तो मलाई लाग्दैन। विकास र निर्माणको कुरामा बढी मात्रामा प्राथमिकता दिएर लाग्ने हो भने
अनि त्यो सहमतिको रटान लगाउनुहुन्छ नि, सहमतिको सरकार बनाउनलाई जोड गरे होला नि त, लार्जर जनताका इन्ट्रेस्टहरूलाई समेट्न खोज्या होला नि त, संविधान कार्यान्वयन गर्न खोज्या होला नि त।
त्यसको निम्ति अब यो कोलिसनमा साना ठुला अनेकन पार्टीहरू हुन्छन्। साना ठुला पार्टीहरूमध्ये साना मझौला पार्टीहरूमा मुसा प्रवृत्ति प्रकट हुन्छ नै। हेर्नुहोस्, यो मुसा प्रवृत्ति यसपटक पनि देखा पर्यो। कुनै पनि बेलामा गभर्मेन्ट तलमाथि हुँदाखेरि यो देखिन्छ, तर मेजर पार्टीले भूमिका खेल्नुपर्छ।
यिनलाई कसले नङ्ग्याउने, यिनलाई कसले सडकमा ल्याउने?
हेर्नुहोस्, मेजर पार्टीहरू खास गरिकन अहिलेको संसदमा भन्ने हो भने तिनवटा मेजर पार्टीहरू छन्। यी तिनवटा मेजर पार्टीहरूले राम्रो भूमिका खेल्ने हो, एउटा समझदारीका साथ भूमिका खेल्ने हो। हामीले संस्कार विकास गर्नुपर्छ, संस्कृति विकास गर्नुपर्छ, सिस्टमलाई स्थापित गर्नुपर्छ, मुलुकलाई स्थिरता दिनुपर्छ। त्यो नभइकन विकास निर्माण हुँदैन, विकास निर्माण बिना प्रस्पेरिटी हुँदैन, समृद्धि आउँदैन भन्ने कुरालाई ध्यानमा राखेर भूमिका खेल्ने हो भने यी सबै प्रवृत्ति माइनस हुँदै जान्छ, न्यूनीकरण हुँदै जान्छन्।
तर तपाईँले अस्ति संविधान बनाउँदाखेरि मिनिमम एउटा थ्रेसहोल्ड नराखिकन अथवा एउटा समानुपातिको इस्युजहरूमा अलिकति पनि ध्यान नदिकन यो लुट्ने प्रविधि त राखिदिनु भयो तपाईँले ठाउँ।
त्यो कमजोरी रहेको छ, त्यो निसन्देह त्यो कमजोरी रहेको हो। तर
त्यसबारे कहिले छलफल बहस गर्नु पर्दैन कि काले काले मिलेर भाले खाने?
त्यसलाई हामीले कुनै पनि बेलामा ऐन बनाएर पनि निर्देशित गर्न सक्छौँ।
किन र तपाईँलाई सरकार बनाउनलाई यस्ता छेस्केहरू चाहिरहन्छ, अनि कसले साहस गर्ने यो?
संविधानले रोकेको छैन, संविधानले रोकेको छैन, होइन। यो त
अस्ति 6वटा प्रधानमन्त्री उप प्रधानमन्त्री बाँडे होइन तपाईँको नेताले?
अबको अवस्थामा खालि सत्ता परिवर्तन गर्ने मात्रै होइन, यो सिस्टमको दीर्घायुपन केले हुन्छ त, सिस्टमलाई कसरी हामी जोगाउन सक्छौँ त, यो मामलामा मेजर पार्टीहरूले सोच्नै पर्छ। हेर्नुहोस्,
सोच्नै पर्छ। सम्भावना छ प्रत्यक्ष कार्यकारीको संशोधनमा गर्ने,
मलाई त लाग्छ सम्भावना छ। अब अनुभव पहिला जम्मा हुँदै जानु पर्यो। यो अनुभवबाट पीडित हामी पनि भइरहेका छौँ, राष्ट्र भइरहेको छ।
तर त्यो त त्यतिखेर जब कसैले तपाईँलाई क्वेसन गरे भने, यो समाजमा त तपाईँहरूलाई कसैले क्वेसन गरेकै छैन नि त। क्वेसन भनेको यसरी टक सोमा एउटा पत्रकारले कुनै नेतालाई ल्याएर क्वेसन होइन कि लार्जर जनताले नेतालाई प्रपर क्वेसन कहिले गरे? तपाईँ अस्थिरता बनाउने कारक तपाईँहरू, सङ्क्रमण लम्ब्याउने कारक तपाईँहरू, तपाईँहरूले पछिल्ला दशौँ बिसौँ वर्ष पावर सेयरिङमा बिताउनु भयो, मुलुकको प्रगति भएन, जनता गरिब जहीँको त्यहीँ छन्, आर्थिक प्रगति भएन, आम्दानी बढेन, यसरी प्रश्न आम जनताले नेतालाई कहिले गरेका छन्?
हामीले
गरे भए तपाईँहरू अलिकति सोच्नुहुन्थ्यो होला नि।
छ जनताले प्रश्न गरेका छन्। हामीले संविधान निर्माणको बेलामा जुन अभियान राष्ट्रव्यापी रूपमा हामीले चलायौँ त्यो बेलामा पनि जनताले प्रश्न उठाएका हुन्, स्थिरता दिनुहोस्, मुलुकलाई स्थिरता दिने संविधान बनाउनुहोस् भन्ने धेरै जनताको माने सुझाव थियो। त्यो सुझावमा सम्भवतः यी धेरै सुझाव थिए, तर पनि पोलिटिकल पार्टीहरूमध्ये नेपाली कङ्ग्रेस यो कुरामा तयार भएन। हेर्नुहोस्, सबै पार्टीहरू तयार भएको, कङ्ग्रेस हामी तयार थियौँ, माओवादी तयार थियो, होइन, एउटा स्थिरता दिने ढङ्गको चाहिँ प्रावधान राखेर जाउँ भन्ने कुराहरूमा।
तपाईँहरू खुट्टा उचाल्नु भएन पछाडि,
तर कङ्ग्रेस तयार भएन, सबभन्दा ठुलो पार्टी ऊ छ, उसले तयार नभइकन अब कसरी सहमति गर्ने, सहमति गर्न गाह्रो भयो। त्यस्तो अवस्थामा चाहिँ नि हामीले चाहिँ नि एउटा सहमति गर्ने आधारमा पुग्दाखेरि गऱ्यौँ।
तपाईँहरू भाग्नुहुन्छ भन्ने छाँटकाँट पाएर
तर अब कङ्ग्रेसले जे खालको धारणा लियो नि, अब उसले पनि समीक्षा गर्नुपर्ने आवश्यकता छ। स्वयं कङ्ग्रेसभित्रका कैयौँ साथीहरू अहिले मसँग कुराकानी गर्दाखेरि वास्तवमा हामीले चाहिँ नि संसदीय व्यवस्था यो जुन ढङ्गको बनायौँ यसले स्थिरता नदिने रहेछ, उहाँहरू आफै त्यो भन्दै हुनुहुन्छ। अहिले कैयौँ कङ्ग्रेसका साथीहरूसँग मैले कुराकानी गर्दाखेरि त्यो भन्नुहुन्छ। अब कङ्ग्रेसलाई भोट दिने जनतालाई पनि त स्थिरता चाहियो नि,
होइन। तर दोष त्यसलाई दिएर कति पन्छिने भने कि गठबन्धनको सरकार त भारतमा मनमोहन सिंहले के दुईटा कार्यकाल चलाउनु भएन?
पन्छिने होइन। तर हो, त्यो त भारतको संविधान अलि भिन्नै छ,
अहिले पनि चलिरहेछ। I mean यो 9 महिना पनि टिक्न नसक्ने हाम्रो सरकार।
अलि भिन्नै छ, अलि भिन्नै छ। र होइन, हामीले चाहिँ समानुपातिक निर्वाचन प्रणाली अपनायौँ। समानुपातिक निर्वाचन प्रणाली भारतले पनि अपनाउने हो भने भारतमा पनि बहुमत आउँदैन। यद्यपि भारतमै यहाँ समानुपातिक निर्वाचन प्रणाली नअपनाउँदाखेरि पनि उनीहरूमा पनि कुनै एउटा पार्टीले चाहिँ बहुमत ल्याएको अवस्था छैन। कङ्ग्रेसले ल्याएको थिएन, बल्ल अहिले बीजेपीले ल्यायो, होइन। त्यो खालको एउटा कोलिसनको क्यारेक्टर थियो।
यो सबै लर्निङ चाहिँ छ तपाईँहरूलाई, तर तपाईँहरू संविधानमा सच्याएर अथवा त्यो खालको संविधान चाहिँ दिन सक्नुहुन्न।
अब यी घटनाक्रमले सबैका सामु गम्भीर र यक्ष प्रश्नहरू उठाएको छ र प्रत्येक पार्टीका नेताहरू पार्टी एसएस आदिकै बिचमा पनि, इन्टेलेक्चुअलहरूको बिचमा पनि, जनताको बिचमा पनि एउटा बहस गर्दै जानुपर्ने हुन्छ। हेर्नुहोस्, संविधान बनायो, एकदमै राम्रो काम गरेका छौँ हामीले, ठुलो उपलब्धि हो यो, ऐतिहासिक उपलब्धि हो। तर यो संविधान आफैमा अन्तिम र पूर्ण त होइन नि। यसका जति प्रावधानहरू छन् त्यो प्रावधानलाई अझै परिष्कार इत्यादि गरेर मुलुकको यथार्थ अनुरूप, मुलुकको जनताको आवश्यकता अनुरूप यसलाई ढाल्दै लाने पनि प्रोसेस हो। त्यो प्रोसेसलाई पनि
यत्रो समय लगाउनु भयो, त्यो मुलुक र जनतालाई चाहिए अनुरूप चाहिँ बनाउन सक्नु भएन।
होइन, चाहिए अनुरूप आधार रूपमा बन्यो, आधार रूपमा बनेको छ। अब एउटा डेमोक्रेटिक प्रक्रियाबाट मुलुक चल्न सुरु गरेको छ, तर अझै सिस्टमलाई पर्फेक्सन दिनुपर्ने कुराहरूको हकमा कतिपय कुराहरूमा चाहिँ पर्फेक्सन दिने कामहरू बाँकी छ। त्यसरी हेऱ्यौँ भने यो संविधानप्रति न्याय हुन्छ, संविधान निर्माताहरू पनि न्याय हुन्छ भन्ने मलाई लाग्छ।
मलाई एउटा कुरा भनिदिनुहोस् न, त्यो प्रधानमन्त्रीको कुर्सीमा केले लोभ्याउँछ? प्रधानमन्त्रीको कुर्सी के त्यस्तो चिज छ तपाईँहरूलाई पटक पटक प्रधानमन्त्री हुन मन लाग्छ अथवा प्रधानमन्त्री हुनका लागि जे पनि गर्न तयार हुनुहुन्छ तपाईँहरू?
अब अरूलाई केले लोभ्याउँछ यो आफैमा अध्ययनको कुरा हो। म पनि प्रधानमन्त्रीको कुर्सीमा पुगेँ एकचोटि, मलाई त्यस्तो अरू कुनै कुराले लोभ्याएन। मलाई त्यति बेला संविधान कसरी बनाउने, शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउने र चाहिँ नि देशको विकास निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने, यी तिनवटा कुरालाई मैले सबभन्दा बढी मात्रामा लिएँ।
होइन, त्यो तपाईँको प्राथमिकता थियो, ठिक छ, मैले माने। तर एउटा प्रधानमन्त्री जुन चरित्र देखिरहेको छ, अघि हामी कुरा गरिरहेको थियौँ, जुन नेताहरूले स्वभाव देखाउँछन् आफ्नै पार्टीको नेतालाई गलत्याउने अथवा अस्ति सबै कुरा ठिक आज बेठिक, अथवा जसलाई त्यो प्रधानमन्त्री हुने जुन इच्छा जाग्छ नि त्यो लोभ्याउने त्यस्तो तत्त्व के छ
अब यसमा त यो चाहिँ महत्त्वाकांक्षा हो, व्यक्तिगत महत्त्वाकांक्षा, समूहगत महत्त्वाकांक्षा।
महत्त्व?
कहिलेकाहीँ समूहले त्यसलाई त्यो गरेर दिन्छ,
तर एउटा व्यक्तिमा देखिएन, तपाईँहरू सबै पार्टीका वरिष्ठ नेताहरूमा त्यो क्यारेक्टर देखियो, चरित्र देखियो कि जो पनि मौका मिल्छ भने प्रधानमन्त्री हुन खोजिरहेको छ।
त्यो महत्त्वाकांक्षा नै हो, हरेक व्यक्तिको महत्त्वाकांक्षा हो। त्यो महत्त्वाकांक्षा प्रकट गर्ने र महत्त्वाकांक्षा पूर्ति गर्नुको लागि पार्टीलाई सञ्चालन गर्ने, पार्टी सिधै सञ्चालन भएन भने पार्टीमा गुट बनाउने, यो खालका अभ्यासहरू चाहिँ नि जो हामी देखिरहेका छौँ, यी अभ्यासहरूलाई न्यूनीकृत गर्नुपर्छ र न्यूनीकृत गर्ने कुरा भनेको सिस्टमलाई पर्फेक्सन गरेर नै हो।
पछिल्लो पटक चाहिँ तपाईँहरूलाई यो सहमतिको एउटा कुनै शब्द छ अथवा जुन परिस्थिति आयो नि सहमति, त्यसले चाहिँ अलिकति बाटो खोलिदियो होइन तपाईँहरू धेरैलाई प्रधानमन्त्री खानलाई?
अब सहमतिको त एउटा आम आवश्यकता नै हामीले महसुस गरिरहेका छौँ नि।
तर प्रचण्ड पुष्पकमल दाहाल पनि अस्तिको दिन सहमतिको सरकार भन्दै हुनुहुन्थ्यो।
हो, सहमतिको किन आवश्यकता छ भने हाम्रो देशमा त्यस्ता एजेन्डा छन्, हाम्रो देशको त्यस्तो वास्तविकता छ। हामीले अहिले संविधान, यो संविधान आफैमा अनेक डिफेक्टहरू छन्, तर पनि यो राम्रो संविधान छ र यसलाई कार्यान्वयन गर्नुपर्नेछ।
नडाटिकन भनिदिनुहोस्, त्यो एक्ज्याक्ट सहमति हो कि पावर सेयरिङ हो?
सबभन्दा पहिला त यहाँभित्र रहेका डिफेक्ट के छन्, कसो छन्, त्यसलाई कसरी सच्याउने आदि भन्दा पनि पहिला यसलाई कार्यान्वयन गर्ने कुरा छ। जस्तो अहिले तराई मधेसको समस्या छ नि, तराई मधेसकाहरूले चाहिँ यो संविधान विवादास्पद भयो आदि भयो इत्यादि भयो, यसले हामीलाई चाहिँ प्रतिनिधित्व नै गर्न दिएन भन्ने खालको कुरा पनि गरिरहेका छन्। अब आजै पनि नेपाली कङ्ग्रेस माओवादी र मधेसीहरूको बिचमा एउटा सहमति, तीन बुँदे सहमति गरेको हामीले देख्यौँ र त्यसमा संविधानलाई पनि अझै परिष्कृत गर्ने खालका कुराहरू आएका छन्। अब कसरी परिष्कृत हुन्छ?
नै मलाई यो भन्नु नै, मलाई सिधा कुरा गरिदिनुहोस्, मलाई सिधा कुरा गरिदिनुहोस्।
अहिले पनि परिष्कारको कुरा त आइरहेको छैन एजेन्डामा।
यो सहमतिको जुन रटान लगाइन्छ नि, यो सबभन्दा बढी अलापिएको शब्द हो पछिल्ला केही वर्ष यता। इमान्दारताका साथ भनिदिनुहोस्, सहमति भनेर जुन सरकार भन्छन् नि, अथवा सहमति साँच्चै सहमति हो कि यो मिलीभगत मात्रै हो अथवा पावर सेयरिङ हो, पावर सेयरिङका लागि भागबन्डा हो?
अहिले बहुमतीय सरकार बनाउने संविधानमा प्रावधान भएको हुनाले बहुमतीय सरकार बनेको छ। तर बहुमतीय सरकारले पनि सहमति गर्न सकेन भने यो आफैमा चल्दैन, फेरि यो टुट्छ। जसरी यो हिजोसम्मको अघिसम्मको सरकार टुट्यो, त्यसरी नै यो आज निर्वाचित सरकार पनि टुट्न सक्छ। त्यसो हुनाले सहमति भनेको त एउटा मुलुकको आवश्यकताको कुरा हो। यो हामीले
तर यो सिङ्गो सङ्क्रमण काल समेत तपाईँहरूले त्यही पावर सेयरिङमा लम्बाउनु भयो नि, होइन? सहमतिको सरकार बनेको भए अथवा एक्ज्याक्टली सहमतिको सरकार जसरी बन्छ, एउटा समावेशी सरकार जसरी बन्छ सहमतिमा, त्यसले ती सामाजिक मुद्दाहरू सम्बोधन गर्दै गएको भए सङ्क्रमणकाल आजसम्म लम्बिएर यहाँसम्म आइपुग्दैन थियो।
धेरै चाँडो सङ्क्रमणकाल हामी सक्न सक्थ्यौँ, त्यस्तो हुन सकेको भए।
धेरै चाँडो सक्नुहुन्थ्यो।
र अहिले पनि हो, अहिले पनि यो समूहगत राजनीति जुन ढङ्गले चलिरहेको छ, राष्ट्रिय सहमति गर्नुको सट्टा यसले हामी राष्ट्रलाई नोक्सान गरिरहेको छ, मुलुकको शक्ति आफै विभाजित भइरहेको छ, टाइम किल भइरहेको छ र जसले गर्दाखेरि हामीले त अर्को माघ 7 गतेसम्ममा धेरै काम गर्नुपर्नेछ।
तपाईँहरूको बढी फोकस पावर सेयरिङमा भएको त हो नि, जसको कारण आज सङ्क्रमणकाल आजसम्म लम्बिरहेछ।
स्थानीय निकायको चुनाव गर्नुपर्नेछ, प्रदेशको चुनाव गर्नुपर्नेछ, राष्ट्रिय स्तरको चुनाव गर्नुपर्नेछ।
त्योभन्दा बाहेक अरू पनि छ। तपाईँहरू चुनाव र जित्ने कुरा मात्रै गर्नुहुन्छ, यहाँ टिआरसी जस्तो मुद्दा छ, द्वन्द्वमा परेका जनताले अहिलेसम्म न्याय पाएका छैनन्, मिनिमम जस्टिसको कुरा तपाईँहरू उठाउनुहुन्न।
ती हो टिआरसी जस्तो मुद्दा छ, ऐन कानुनहरू बनाउनु पर्नेछ। हो एक्ज्याक्टली हो, ती सबै चिजहरू हामीले गर्नुपर्नेछ।
ल भन्नुहोस्, त्यसो भए एमालेको भूमिका के हुन्छ अब?
यसको लागि हाम्रो चाहिँ नि सहमति बिना अर्को कुनै विकल्प छैन।
केपी ओलीलाई धोका दिने मान्छे यही हो, यही मान्छेको सरकार छ, यसलाई हामी किन सहयोग गर्छौँ भन्नु होला नि।
हामी अहिले कुनै पनि अर्थमा महत्त्वाकांक्षी भएर हिँड्दैनौँ। हाम्रो पार्टी यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा केन्द्रित भएर लाग्छ।
प्रचण्डजीको सरकारलाई एमालेको सहयोग हुन्छ कि हुँदैन?
प्रचण्डको सरकारलाई म सबभन्दा पहिला राम्रा काम गर्न, सफलता प्राप्त गर्नको लागि शुभकामना दिन चाहन्छु।
सहयोग हुन्छ कि हुँदैन?
हामी कुनै पनि राम्रा कामहरू, राष्ट्रिय हितका कामहरू, जनताको हितका कामहरू, राष्ट्रका कामका होइन, नराम्रा कामलाई त हामी एकदम आलोचना मात्रै होइन, हामी संसद चल्नै दिन्नौँ।
राम्रा र नराम्रा त फेरि तपाईँहरूको व्यक्तिगत स्वार्थ अनुसार अर्थ लगाउनु होला नि त।
यदि राष्ट्रका हित विपरीतका कुनै काम चालिन्छ, जनताका हित विपरीतका काम चालिन्छ, संविधानका मर्म र भावनाका विपरीत कुनै कुराहरू हुन्छन् भने नेकपा एमाले चुप लागेर बस्दै बस्दैन एकदम।
तर एउटा प्रतिपक्षी भएकोले कन्स्ट्रक्टिभ भूमिका त हुन्छ होला नि।
तर हामी एकदमै प्रतिपक्षको रूपमा रचनात्मक भूमिका खेल्छौँ, प्रभावकारी भूमिका खेल्छौँ र यो संविधानलाई कार्यान्वयन गर्ने जुन वातावरण हो, त्यो वातावरण बनाउनुको लागि हामी हर सम्भव कदमहरू चाल्छौँ।
ल भनिदिनुहोस्, एकजना पूर्व प्रधानमन्त्रीका हैसियतले आजको दिनमा नयाँ प्रधानमन्त्री पुष्पकमल दाहालका लागि चुनौतीहरू के के हुन्?
वा सबैभन्दा पहिलो कुरा त संविधान कार्यान्वयनको चुनौती छ।
एमाले त नहोला, अरू के के छन् चुनौती?
नम्बर 1 मा 4वटा 5वटा निर्वाचन सम्पन्न गर्नुपर्नेछ, सयौँ ऐन कानुनहरू बनाउनु पर्नेछ, भूकम्पले थिलथिलो भएको मुलुकलाई राहत प्रदान गर्नुपर्नेछ, पुनर्निर्माणका कामहरू अगाडि बढाउनु पर्नेछ। त्यसरी नै चाहिँ नि अब मुलुकको विकास निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्नेछ। भ्रष्टाचार आदि इत्यादि भइरहेको छ, विषाक्तीकरण,
अस्ति तपाईँहरूको सरकारले साह्रै धेरै व्यवस्था गरेको मधेसको समस्याको समाधान गर्नु छ भन्नुहोस् न, तिनलाई सम्बोधन गर्नु छ, शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्नेछ।
मधेसको समस्याको समाधान गर्नु छ, यस त्यो दिनुपर्नेछ।
यी सबै काममा तपाईँको पार्टी एमालेको सहयोग हुन्छ।
छिमेकीहरूसँगका सम्बन्धहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्नेछ।
एक्ज्याक्टली
कसैले अब चीनसँगको केही सम्झौता भयो भने भारत अलि रिसाए जस्तो हुने, भारतसँग सम्झौता भयो भने चीन रिसाए जस्तो हुने, यो अवस्था नआओस्। त्यो नआओस् र हामीले दुवै देशलाई वास्तवमा एउटा मैत्रीपूर्ण ढङ्गले, सन्तुलित ढङ्गले विकास गरेर लानुपर्नेछ। यी तमाम किसिमका चुनौतीहरू छन्। देशमा गरिबीको थुप्रो छ, त्यो गरिबीलाई कसरी न्यूनीकरण गर्दै लाने। 50 लाख, 40-50 लाख युवाहरू अहिले विदेशमा छन्, गइरहेका छन्, अहिले पनि ओहिरो लागिरहेको छ, हामीले थाम्न सकेका छैनौँ।
होइन, समस्या तपाईँलाई
यी सबै चुनौती नै चुनौती हुन्। चुनौतीको रासमा उहाँ वास्तवमा प्रधानमन्त्री बन्नुभएको छ। हाम्रो राष्ट्र यति बेला विकासको जुन चरणमा छ, चुनौती नै चुनौतीले भरिएको छ। सम्भावना पनि उत्तिकै व्यापक छन् हेर्नुहोस्, तर ती सम्भावनाहरूभन्दा अग्लो चुनौतीहरू छन् र तिनीहरूलाई राष्ट्रिय एकता बिना, एउटा राष्ट्रिय सहमति बिना, राष्ट्रको सम्मिलित प्रयत्न बिना ती समस्यालाई समाधान गर्न सकिन्न।
त्यसका लागि अनि एमाले गएको भए हुन्थ्यो नि त यो प्रचण्डज्यूको सहमतिको सरकारमा।
हामी एक्लै जाने
एमालेलाई जान मन थियो, अरूले नलगेको कि जान मनै थिएन?
होइन। राष्ट्रिय सहमतिको पक्षमा त नेकपा एमाले केही समय अगाडि स्थायी समितिकै बैठकले निर्णय गरेका थियो। कमरेड केपी ओली प्रधानमन्त्री भएकै बेलामा हामी सबैले भन्यौँ सहमति गर्नुपर्छ, कङ्ग्रेसलाई पनि ल्याउँ, ठिक छ।
होइन, त्यो कन्टेक्स्ट चेन्ज भयो, त्यो कन्टेक्स्ट चेन्ज भयो, त्यतापट्टि नजाउँ, समय छैन मसँग।
त्यो होइन, मैले भनेको के भने त्यो बेलादेखि नै हामी यो धारामा छौँ भने अहिले पनि हामी राष्ट्रिय सहमतिको पक्षमा छौँ।
भनेपछि मैले यसो भन्दा सही हुन्छ कि प्रचण्डजी र कङ्ग्रेस शेरबहादुर देउवाजी तपाईँहरू सहितको सहमतिको सरकार बनाउने पक्षमा हुनुहुन्न थियो,
तर अहिले कङ्ग्रेस सहमतिको सरकार बनाउने पक्षमा रहेन।
रहेन कङ्ग्रेस।
कङ्ग्रेसले के भन्यो भने एउटा ठुलो पार्टी प्रतिपक्षमा बस्नै पर्छ र बहुमतको सरकार बन्नुपर्छ भन्ने कङ्ग्रेसको अडान भएको हुनाले अहिले सहमतिको सरकार बनाउनु।
किन त्यसो भने? अस्ति म प्रतिपक्षमा बसेँ, अब तिमीहरूको पालो भनेर कङ्ग्रेसले यो किन भने?
अब यो प्रश्न कङ्ग्रेसलाई गर्नुपर्छ, जबकि राष्ट्रमा अहिले पनि सहमतिको आवश्यकता छ, यत्रा इस्युहरू छन्, सहमति बिना हामी अगाडि बढ्न सक्दै सक्दैनौँ र कमसेकम पनि संविधान कार्यान्वयन गरुन्जेलसम्म सहमति गर्नु पर्यो कि त्योभन्दा पछाडि बेग्लै कुरा भयो।
के भाग ठुलो खान पाइन्छ भनेर कि? अब त्यतिखेरको अवस्थामा चाहिँ केपी ओलीजीले कङ्ग्रेसलाई सहमतिको सरकार बनाउनलाई अलिकति अप्रिसिएसनसहित आफ्नो सरकारमा लान नखोजेको हो कि त्यतिखेर पनि कङ्ग्रेस आउन नचाहेको हो?
अब कङ्ग्रेस त आउन नै चाहेन, सत्तामा सबै मेजर पार्टीहरू बस्नुहुन्न भन्ने उसले एउटा प्रिन्सिपलै बनायो कि त्यो प्रिन्सिपलले गर्दा उसलाई पनि आफैले अवरोध खड्यो र हामीले पनि ल्याउन सकेनौँ। त वास्तवमा त्यो अवधारणा जुन छ त्यो अवधारणा बेठिक छ भन्ने मलाई लाग्छ। त्यो अवधारणामा उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ, राष्ट्रिय आवश्यकता जे हो त्यो कुराको आधारमा चल्नुपर्छ र सहमति निर्माण गर्ने काम गर्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ। अब यो सरकारले निर्वाचनका कार्यक्रमहरू जति पनि ल्याउँछ, स्थानीय निकायको निर्वाचन अथवा तपाईँको प्रदेशको, तपाईँहरूको कन्स्ट्रक्टिभ भूमिका रहन्छ,
हामी एकदमै कन्स्ट्रक्टिभ भूमिका खेल्छौँ।
कुनै अवरोध पुर्याउनुहुन्न।
हामी अहिले अवरोध पुर्याउने कुनै सोचेकै छैनौँ। हामी त्यस्तो बेलामा मात्रै हामी एकदम शालीनतापूर्वक अगाडि बढ्न चाहिरहेका छौँ, धैर्यतापूर्वक अगाडि बढ्न चाहिरहेका छौँ।
चैतमा हुन्छ लोकल इलेक्सन, चैतमा गर्ने कुरामा तपाईँहरूको केही आपत्ति छ?
हाम्रो यो शालीनता र धैर्यता टुट्ने खालको काम कुनै काम सरकारले नगरोस्, उसले राम्रा मात्रै काम गरोस्।
होइन, त्यो त थाहा हुन्न नि त, तपाईँहरूको चित्त कत्रो छ, कहाँनिर टुट्छ भन्ने थाहा हुँदैन। म टाइमलाइनमा कुनै वर्क प्लान अथवा कुनै एक्सनको कुरा गरिरहेको छु, कुनै यो सरकारको कुनै एक्सन प्लान अन्तर्गत चैतमा चुनाव गर्नेछ, त्यसमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
चुनाव गऱ्यो भने त एकदम राम्रो, हाम्रो स्वागत गर्छौँ हामी। जति चाँडो चुनाव गरिन्छ त्यति हामी स्वागत गर्छौँ।
अच्छा ठिक छ, अब म अलिकति प्रसङ्ग बदल्छु कि एउटा पूर्व प्रधानमन्त्रीको रूपमा जुन किसिमको भ्रष्टाचार, व्यथिति अथवा एउटा राजनीतिक लाभ हानिका विरुद्ध बिस्तारै स्वरहरू जुन उठ्दैछन् नि, मैले डाक्टर गोविन्द केसीले उठाएको माग र बढ्दो जनसमर्थनप्रति इङ्गित गर्न खोजिरहेको छु। कसरी हेर्नु भएको छ यो स्वरलाई, जसरी गोविन्द केसी र उनका पछाडि हजारौँ मान्छेहरू मुलुकमा भ्रष्टाचार बढ्यो भनेर आइरहेछन् नि, कसरी हेर्नु भएको छ एउटा पोलिटिसियनको हिसाबले?
भ्रष्टाचार वास्तवमा ठुलो मात्रामा चाहिँ जारी छ, धेरै लामो समयदेखि यो कुरा जारी छ।
बढिया छ।
यो कुरालाई नियन्त्रित गर्नको लागि जुन प्रकारको संस्थागत व्यवस्था गर्नुपर्ने हो त्यो संस्थागत व्यवस्था पनि कमजोर भयो।
पछिल्लो एक्टिभिटिज केसीले उठाएको मागका सम्बन्धमा मसँग समय कम छ,
भ्रष्टाचारलाई निवारण गर्नको लागि हामीसँग संस्था छन्, अख्तियार छ। त्यो अख्तियारले पनि जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो ढङ्गले काम गरेको जस्तो महसुस भइरहेको छैन। अख्तियार चाहिँ विभिन्न ढङ्गले मान्छेले बोझ जस्तो महसुस गर्न थालेका छन्। यस्तो अवस्था आउन नदिन अख्तियारमा रहनेहरूले अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्छ, मनन गर्नुपर्छ।
किन अख्तियारप्रति प्रश्न उठिरहेछ आजको दिनमा?
त्यही हो, अब यो विभिन्न ठाउँहरूमा अनावश्यक कामहरू पनि गरेको जस्तो कुराहरू आइरहेछ, जस्तो गोविन्द केसीले नै यी कुराहरू पनि उठाउनु भएको छ।
तर जहाँसम्म यो हस्पिटलहरूको कुरा छ नि, जस्तो मनमोहन हस्पिटल यो सहकारीमा बनाएको छ, अनि निजी क्षेत्रमा चाहिँ हस्पिटल कलेजहरू चाहिँ खोल्न पाइने, राज्यले खोल्न पाइने, सहकारीमा चाहिँ खोल्न नपाइने, यो के नियम हो? यो के नीति हो? यो मैले बुझिरहेको छैन।
म त्यतापट्टि अझै जान्न,
गोविन्द केसीले किन यस्तो कुरो उठाएको? उहाँलाई केले प्रेरित गरिरहेको छ सहकारीले हस्पिटल चलाउनुहुन्न भन्ने? मैले यो चाहिँ बुझेको छैन।
म त्यतापट्टि जान्न। मेरो पर्टिकुलरली म अख्तियारप्रति लक्षित भइरहेको छु कि तपाईँहरूलाई के बोल्न अलिकति असजिलो अथवा अलिकति डर, अलिकति त्रास त्यस्तो केही छ अख्तियारप्रति बोल्न?
केही पनि छैन,
अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह विरुद्ध बोल्न केही असजिलो छ?
केही छैन।
सडकमा यति धेरै आवाज उठिरहेको,
हामीले नै उहाँलाई नियुक्ति गरेको हामीले नै हो। पहिला अब सबै राजनीतिक पार्टीहरूको सहमतिले नियुक्त गरे हो।
तर कहिले कहिले त सातो लिनु भएको छ नि तपाईँहरू जस्ता नेताहरूको सम्पत्ति छानबिन आदि इत्यादिको कुरा उठाएर।
नियुक्त त्यही त, नियुक्त गरिसकेपछि उहाँले अब जसरी आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ त्यो कार्य सम्पादनप्रति मान्छेहरू सन्तुष्ट देखिँदैनन्। यहाँ अनेकन प्रकारका असन्तुष्टिहरू बढेर गएका छन्। त्यो कुराप्रति उहाँले आफैले गम्भीरतापूर्वक सोच्नुपर्ने हो भन्ने मलाई लाग्छ।
उहाँले सोच्नुपर्छ कि जीवनभर लोकतन्त्रका लागि लडेका तपाईँ नेताहरू, सांसदहरू, सिङ्गो संसद नै चुइँक्क बोल्दैन, यत्रो धेरै सडकमा आवाज आउँदाखेरि पनि बोल्नु पर्दैन कसैले?
अब अहिले भर्खरै संसदमा एउटा प्रस्ताव दर्ता भएको छ, त्यो यो प्रस्तावले ठाउँ पाएको छ र सभामुखले पनि हामी यस कुरालाई चाहिँ हामी छलफलमा ल्याउँछौँ भन्ने कुरा उहाँले पनि कमिटमेन्ट गर्नुभएको छ। प्रस्ताव आए पनि सभामुखले जबसम्म त्यो कुरा अगाडि ल्याउनुहुन्न त्यति बेलासम्म छलफल चल्दैन।
तर प्रस्ताव ल्याउने त अरू कोही हुनुहुन्थ्यो, यहाँहरू त हुनुहुन्न थियो।
प्रस्ताव होइन, जसले ल्याए पनि कसै न कसैले त्यो प्रस्ताव ल्याएको छ र सभामुखले पनि यसलाई म छलफल गराउँछु भन्नुभएको छ र म चाहिँ आशावादी छु यसबारेमा छलफल भयो भने राम्रो हुन्छ।
तपाईँहरूको बल छ, सहयोग छ, समर्थन छ प्रस्ताव ल्याउनेलाई। ओके, के देख्नुहुन्छ? महाअभियोगको प्रस्तावको कुरा गर्नुभएको छ गोविन्द केसीजीले, त्यहाँभित्रका सांसदहरूले यसबारे छलफल गरौँ भन्नुभएको छ, कसरी बढ्छ यो कुरा?
अब यो कुरा सबै दलका नेताहरूमाथि निर्भर गर्छ, उहाँहरूको एटिच्युडमाथि, उहाँहरूको दृष्टिकोणमाथि, उहाँहरूको नलेजमाथि, उहाँहरूले कति फ्याक्सन फिगरहरू के देख्नु भएको छ, दिनुभएको छ, त्यसमाथि नै धेरैजसो कुराहरू निर्भर गर्छन्। र मुख्य गरेर पार्टीका अहिलेका जो प्रमुख नेताहरू छन् उहाँहरू नै पहिला कार्कीजीलाई नियुक्त गर्ने कुरामा पनि हो, होइन? अब त्यो नियुक्ति गरिसकेपछि अहिलेसम्मको के छ भूमिका, उहाँले कसरी अध्ययन गर्नुभएको छ, यी सबै चिजहरूमाथि आधारित भएर छलफलहरू चल्छन् र त्यस आधारमा निष्कर्ष निस्कन्छ।
अब मलाई अलिकति भविष्यको आकलन गरिदिनुहोस्। मुलुकको प्रधानमन्त्री भइसक्नु भएको, यति लामो समय राजनीतिमा हुनुहुन्छ, संसदमा सत्ताको जोड घटाउ कसरी हुन्छ त्यो पनि थाहा छ, प्रधानमन्त्री कसरी बन्छन् भन्ने पनि थाहा छ, एउटा प्रधानमन्त्री मोरलेस कति टिक्छ भन्ने पनि अनुमान गर्नुहुन्छ, संविधान कार्यान्वयनको यो खालको चुनौती छ, एउटा सर्टेन डेडलाइन्सभित्र हामीले चुनावहरू गर्नुपर्नेछ। कस्तो देख्नुहुन्छ यो मुलुकको भविष्य?
म समग्रतामा मुलुकको भविष्य त उज्यालो देख्छु। हामीले धेरै कष्ट बाङ्गोटिङ्गो बाटोहरू पार गरेर यो संविधान बनाएका छौँ। यो संविधानले राजनीतिक नेतृत्व निर्माण गर्ने कुरामा स्थिरता दिने कुराहरूको ढ्वाक्कै एउटा आधार राम्रोसँगले दिन नसके पनि यो संविधानले मुलुकको समग्र विकास र निर्माणको निम्ति अत्यन्त महत्त्वपूर्ण ढोका खोलेको छ। यो संविधान एउटा देशभक्तिपूर्ण संविधान हो, लोकतान्त्रिक संविधान हो, परिवर्तनकारी संविधान हो र यसले समाजवाद उन्मुख हो भनेर समेत पनि यसले घोषणा गरेको छ। त्यसो हुनाले यो एउटा चाहिँ आधारमाथि, संवैधानिक आधारमाथि उभिएर अब देशको कायाकल्प गर्ने हामीले भिजन निर्माण गर्नुपर्छ, ड्रिम निर्माण गर्नुपर्छ। के हो नेपालीको ड्रिम? हामी कस्तो भविष्य निर्माण गर्न चाहन्छौँ? हामीले राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा
होइन, त्यो त ठिक छ, तर बन्ने सरकारहरूले त्यो स्पिरिट क्यारी गर्छन् कि गर्दैनन् भन्ने मेरो प्रश्न।
त्यो गर्नै पर्छ नि। यो सपना प्रत्येकले देख्नुपर्छ, यो देशको प्राइम मिनिस्टरले देख्नुपर्छ, यो देशका तमाम इन्टेलेक्चुअलले देख्नुपर्छ, पोलिटिकल पार्टीहरूले देख्नुपर्छ, संसदले देख्नुपर्छ र त्यो ड्रिम पुरा गर्नुको निम्ति हामी लाग्नुपर्छ। ड्रिम हाम्रो चाहिँ योजना आयोग छ इत्यादि छ, हामीले एउटा चाहिँ 50 वर्षमा के गर्न सक्छौँ नेपालमा, 40 वर्षमा के गर्न सक्छौँ?
ठिक छ,
अब यो घडी आयो कि संविधान बनाइसकेपछि हामी संविधान के अरे मुलुक निर्माणको युगमा प्रवेश गऱ्यौँ। हिजो हामी आन्दोलन गर्थ्यौँ, बन्द गर्थ्यौँ, हडताल गर्थ्यौँ,
ठिक छ, तर त्यसका लागि त तपाईँ नेताहरू अथवा नेतृत्वमा बस्नेहरूमा एउटा एक किसिमको चेत आउनु पर्यो नि, होइन?
आउनुपर्छ। हामीले नै बसेर छलफल गर्नुपर्छ।
हुन्छ,
यी मेजर पार्टीहरू जो भन्ने छौँ नि अहिले, यी पार्टीका नेताहरूले बसेर मुलुकको लागि अब विकासको भिजन यो हो, यसमा हाम्रो सहमति छ, हामीले एक जो जसले सरकार बनाए पनि यो भिजनलाई लागू गर्ने हो भन्ने हिसाबले एउटा साझा भिजन बनाउनुपर्छ, साझा विदेश नीति बनाउनुपर्छ।
ठिक छ, झलनाथ खनालज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि। प्रतिपक्षमा हुनुहुन्छ, एउटा सृजनशील, एउटा कन्स्ट्रक्टिभ भूमिका खेल्नुहोला।
अवश्य हामी एकदमै कन्स्ट्रक्टिभ भूमिका खेल्छौँ। यो देशको राष्ट्रियताप्रति हामी जहिले पनि पहरेदार हुन्छौँ, यो देशको लोकतन्त्रप्रति पनि हामी पहरेदार हुन्छौँ, आम जनताप्रति र राष्ट्रप्रति पहरेदार हुन्छौँ र सिस्टमलाई पर्फेक्सन गर्दै अगाडि बढाउने कुराहरूमा हामी प्रभावकारी भूमिका खेल्छौँ।
हुन्छ, Thank you very much.
Thank you.